हामी नै यहीँ थियौँ, हामी यहीँ थियौँ, यहीँ बसेर हेरिरहेको थियौँ। हेर्दा हेर्दै हामी शान्तिपूर्वकसित काम गरिरहेको थियौँ, हामी दर्शक पनि थियौँ। अनि त्यसपछि सबै जम्मा भइसकेपछि र यता टेन्टमा गइसकेपछि एक्कासी यहाँबाट चाहिँ लोलाहरू गइदियो। त्यो ट्रिट ग्यास के भन्छ त्यो अश्रु ग्यासहरू चाहिँ फालेर गइयो। अनि माथि टेन्ट हजुर, माथि ट्याङ्की राख्ने नेरी माथिको टप छतमा तीनजना व्यक्तिहरूलाई यहाँबाट ढुङ्गा हानिसकेपछि उहाँहरू झर्नुभयो।
प्रत्यक्षदर्शी।
यदि उहाँ राम्रो मान्छे हुन्थ्यो, यदि उहाँले चाहिँ जनतालाई बचाउन चाहनुहुन्थ्यो, यहाँ कोही मान्छे भित्र छ भनेपछि त उहाँले यहाँ आएर गुहार गुहार भन्नुपर्छ नि। उहाँहरू निस्किनु भएन, माथिबाट एकैचोटि भित्रै बस्नुभयो। एक्कासी यहाँ आगो लागि भयो, माथि गएर चाहिँ उल्टै यहाँबाट चाहिँ पत्रिकाहरू खसिरहेको थियो यहाँ, त्यो पत्रिकाहरूबाट। अनि एक्कासी किनभने शान्तिपूर्वक चाहिँ भइरहेको थियो। मैले यसलाई चाहिँ दोष दिइनँ, हिजोको राजावादीहरूलाई दोष दिइनँ।
होइन, कसरी उग्र बन्यो आन्दोलन तपाईँहरूको?
उग्र किन बन्यो भने शान्तिपूर्वक हिँडिरहेको थिए, हामी त दर्शक हौँ। शान्तिपूर्वक हिँड्दा हिँड्दै एक्कासी चाहिँ जहाँ जहाँ 20 जनादेखि 50 जनाको ग्रुप हुने बित्तिकै त्यहाँ अश्रु ग्यास फालिहाल्ने। अनि यहाँबाट त्यहाँ गयो, त्यहाँ जाँदा नि 50 जना जम्मा भयो भने अश्रु ग्यास फालिदिइहाल्ने। कहाँबाट आउँछ कसैलाई थाहा भएन। एक्कासी त्यहाँबाट हेर्दा यहाँबाट गएपछि अनि सबजनाले यो घरलाई चाहिँ एट्याक गरेको कारण त्यति हो। यसको दोषी सरासर गृहलाई जान्छ, अरू कसैलाई राजालाई भन्छ, उसलाई बालेनले कसलाई चाहिँ अब क्षतिपूर्ति उ गर्ने भन्छ। यो विभिन्न प्रकारको कहीँ जाँदा नि गृहलाई जान्छ। गृहले राम्रो चाहिँ गरेन, किनभने उसले 12-15 हजारजना मान्छे डेली आउँछन्, डेली जान्छन्। यो चाहिँ केही ठुलो कुरो होइन, सामान्य कुरो हो। यसैको केयरलेसको हिजोको नतिजा हो।
उहाँलाई हामी एकदम सफोकेट गरिरहेको छौँ। मैले सास फेर्न सकेको छैन, जस्ट मलाई बाहिर निकालिदिनु। हामीहरू धेरैजना थियौँ, लगभग 20-25 जना थियौँ। अर्को बिल्डिङको धुवाँ हाम्रो बिल्डिङमा छिरेर, त्यो बिल्डिङमा छिरेर हामीले सास फेर्न सकेका थिएनौँ। हामीलाई निकालिदिनु भनेको पुलिसबाट राम्रोसँग रेस्पोन्ड पनि आएन। अनि त्यसपछि हामी पछि झर्दाखेरि चाहिँ पुरै असुर ग्यासै असुर ग्यासको बिचमा हामी जस आँखाभरि आँसु दिएर हामी बाहिर निस्क्यौँ, सास पनि फेर्न सकेका थिएनौँ।
अझ हामी त्यहाँबाट रेस्क्यु भइसकेपछि पनि पुलिसले असुर ग्यास फालेको छ के त्यही
हामीलाई ठ्याक्कै हो, लिटरली हामी जस म त्यो बल्दा बल्दै हामी निस्किँदा
यो घर बल्दा बल्दै
बल्दा बल्दै निस्के रेस्क्यु भएको
निस्किँदै पुलिसले असुर ग्यास हानेको छ।
यो घर यत्रो बेर बल्यो, प्रहरी प्रशासन तत्काल चाहिँ आएनन्।
मान्छे होइन।
तपाईँले
आएन
आएन आएन आएन।
फोन गर्दाखेरि पनि
आएन, लिटरली उल्टै असुर ग्यास हामी माथि प्रहार भइरहेको थियो, तलपट्टि असुर ग्यास प्रहार भइरहेको थियो।
तपाईँ सुन्नु होइन, त्यो जब रेस्क्यु, अब हामीलाई त मान्छेले रेस्क्यु केही न केही त उपाय उ त्यो गर्नु पर्यो। जब निस्क्यो ठ्याक्क खुट्टा अगाडि असुर ग्यास फालिदिनु भयो। त्यसपछि भर्खर प्यानिक भएर निस्केको मान्छे पनि झन् प्यानिक हुनु।
मसँग यहाँ भिडियो फुटेजहरू पनि छ। यहाँ कुनै पनि त्यस्तो भएको थिएन, कसैले राजा हो भन्थ्यो, कसैले राजा नहो पनि भनेको थियो, कसैले भनिरहेको थियो। त्यहाँ त्यही उनीहरू बिच क्लास भइरहेको थियो, तर बिचमा पुलिसले आएर चाहिँ यस्तो गर्न नहुने थियो होइन। डेमोक्रेसी होइन, हामी म जस कलेजबाट फर्किँदै थिएँ, कलेजबाट फर्किँदा फर्किँदा यहाँ एकदम असुर ग्यास प्रहार भएपछि यहाँ दाइले नै हामीलाई भित्र तानेर लानुभयो, किनभने सेफ होस् भने एउटा ह्युम्यानिटी देखाएर हो।
तपाईँको घरै यही हो कि के हो?
उहाँ दाइले पनि हामीलाई एउटा ह्युम्यानिटी देखाउँदाखेरि उहाँलाई नै अहिले यस्तो लस भयो भनौँ न, करोड करोडको लस भएको छ। उहाँको भित्र यति मात्र यो जति देखाएको छ त्यो मात्र होइन, उहाँको भित्र कम्प्युटर सर्भरहरू पनि कति धेरै क्रास भएको छ। मैले लिटरली सबै कुरा देखेँ माथि होइन। यस्तो चाहिँ पुलिसले चाहिँ यस्तो गर्न नआउने। डेमोक्रेसी भनेको मान्छेको चाहिँ लिटरली टाउकोमा ढुङ्गा सुङ्गाहरू प्रहारसम्म भएको छ, त्यस्तो रगत आउने अलिअलि सिचुएसन भएको, त्यस्तो गम्भीर सिचुएसन चाहिँ भएको छैन।
कुनै जनको पनि क्षति भएको छ?
तर यस पुलिसले त्यस्तो एप्रोच चाहिँ गर्न नहुने, अप्नाएन, अप्नाउँदै अप्नाएन होइन, देखाएन।
संयमता अप्नाएन पुलिसले, म्याचुरिटी देखाएन।
डेमोक्रेसी भनेको त जसले मलाई जे मन लाग्छ मैले त्यो भन्न पाउने एउटा भनौँ न प्रोटोकलमा बसेर। तर कसैले कुनै एउटा ग्रुपले राजा आओस् भनेर र्याली गरिरहेछ, एउटाले नगरोस् भनेको छ, दुइटैलाई बोल्ने अधिकार त छ नि। ल ठिक छ, राजा आउने हो भने डेमोक्रेटिक म्यानरबाट आओस्, नआउने भने पनि डेमोक्रेटिक म्यानरबाट नआओस्, ठिक छ। तर यसरी पुलिसले आएर यसरी इन्टरफियर गर्न हुँदैन थियो। अर्को बिल्डिङबाट त्यसरी थिएन, ठिकै थिएन कि यो ठिकै थिएन।
मानव अधिकार लोकतन्त्रको हनन भयो।
पुलिसले जुन आज अप्नायो, म डेमोक्रेसीसँग पनि कुनै नाराज छैन, यो अहिलेको राजतन्त्रसँग पनि, यो राजावादी आन्दोलनसँग पनि केही होइन। तर आज जुन पुलिसले गरेको एप्रोच चाहिँ 1% पनि राम्रो हुँदै होइन।
हस्, धन्यवाद तपाईँलाई दुवैजनालाई।
हस्।
Thank you.
यो पत्रकार मर्नुको कारण एउटा कारण छ। यो घरको माथि, यो घर प्राइभेट घर हो, यो घरको माथि होइन पुलिस बसेको थियो क्या।
यस्तो अगाडि किन सर्नु?
यो घरको माथिबाट यदि टियर ग्यास र रबर बुलेट नहानेको यो घटना हुँदैन थिएन।
यहीँबाट हानेको हो?
यहीँबाट सुरु भयो। किनभने म यो घरको पछाडिको घर मेरै हो होइन।
होइन,
यहाँ खास यो घटना किन भयो थाहा छ? यो पत्रकार मर्नुको कारण एउटा कारण छ। के भयो भन्दा यो घरको माथि, यो घर प्राइभेट घर हो, यो घरको माथि होइन पुलिस बसेको थियो क्या।
यस्तो अगाडि किन सर्नु?
यो घरको माथिबाट यदि टियर ग्यास र रबर बुलेट नहानेको यो घटना हुँदैन थिएन।
यहीँबाट हानेको हो?
यहीँबाट सुरु भयो। यहाँबाट सुरु भएपछि यहाँबाट त देखिएन होइन।
अनि यहाँ माथि बसेको हजुर ल हेर्नु है, यो माथि घरमा पुलिस कहाँनिर थियो भन्दाखेरि ए यो माथि देखाएको छ नि यहाँहरू त ल सबैलाई म देखाउँछु है।
दाइ यतापट्टि सोधौँ न दाइ, ठिक छ हो
ए यहाँ पत्र, यहाँ त क्यामेरा 10वटा 10तिर छ है। मैले भनेको कुरा फेरि रिभेरिफाई गर्नु है, सबैजना छ।
ल सिसी क्यामेराबाट
ए त्यो पोलमा छ होइन, मेरो घरको पछाडिपट्टि पोलमा छ, योभन्दा पछाडिको नेक्स्ट जस्ट पछाडि हो।
तपाईँको घर कुन हो सर? ए जस्ट पछाडि हो तपाईँको घर।
अनि यहाँ मान्छे मऱ्यो भने त मैले 1 घन्टा मान्छे अगाडि थाहा पाएको, जबकि यो घरमा आगो बल्ने बेला यो घरबाट छिरेको आगो मेरो घरको पछाडि मेरो घर जल्दैछ भनेपछि म त 2 घन्टा पछाडि यो घरको पछाडि पानी हालेर बसेको मान्छे हो नि त।
ओके,
अनि यो पत्रकार जसरी मऱ्यो नि, यो पत्रकार सायद होइन मैले दिएको इन्फर्मेसनले कोही मान्छे मरेको चाहिँ कसरी मऱ्यो भने थाहा पाओस् है। यो मलाई पनि कन्फ्युजन छ कि किनभने जो मान्छे मऱ्यो भने छ नि त्यो मर्नुभन्दा मरेको थाहा पाएको त 2 घन्टा पछाडि मैले चाहिँ है। तर त्यो मान्छे छ नि यहाँ 2-4 जना एबी न्युजकै पत्रकारहरू है, मलाई I don't know who are those. अनि उहाँले के गर्नुभयो थाहा छ, मेरो घरको पछाडि यहाँ माथि मेरो घरको माथि छ भन्नुभयो क्या। जबकि मेरो घरमा त मेरो बच्चाहरू मेरी आमाहरू यहाँबाट पत्रकार सबैजना यति धेरैवटा मिडिया छ, सबैले देखेको कुरा नि यहाँ केही भ्रम छैन क्या। अनि मेरै घरमा पनि आगो लाउने ढुङ्गा हान्ने काम भयो। अनि मेरो त बच्चाहरू बचाउने त मेरो कर्तव्य हो। अनि यहाँ छैन है, यो छैन भन्दा भन्दै पनि अनि त्यता म त 20औँचोटि त्यो भिडलाई पन्छाएको हो खास, मेरो बच्चा बचाउने त मेरो पनि कर्तव्य होइन र, मेरो छोराछोरी बचाउने। अनि त्यो हुँदा हुँदै पनि अनि सबै फोकस हुँदा हुँदै पनि पछि ऊ भयो। तर पछि थाहा भयो अनि पत्रकारहरू मेरो घरको भित्र छिर्न खोजेको थिए, यही घरमा छ कि जबरजस्ती छ कि छ कि छ कि छ भनेर। तर पछि मलाई पनि थाहा भयो है, 3 घन्टा पछाडि थाहा भयो कि एकजना पत्रकार चाहिँ यो घरको यो तलपट्टि मृत्यु भयो भन्ने चाहिँ मैले थाहा पाएँ है। भेरी ब्याड, जोसुकै पत्रकार भयो नि नेपाली मऱ्यो, भेरी ब्याड। अनि यो आन्दोलनको एउटा उद्देश्य यो थिएन है, कसैको प्राइभेट प्रपर्टी डिस्ट्रोय गर्ने अनि कसैको ऊ गर्ने लक्ष्य चाहिँ थिएन। तर हाम्रो यो भिडभाड छ नि, यो राजावादीको आन्दोलन चाहिँ गलत डिरेक्सनमा चाहिँ गयो। तर हजुर
भनेको कमान्डिङ राम्रो हुन सकेन भन्नु खोज्नुभयो, कमान्डिङ राम्रो भएन।
कमान्डिङ त राज्यले इन्टेन्सनली यो गरेको, किनभने माथि राखेर पुलिसलाई गोली हान्न लाउने त टियर ग्यास हान्न लाउने,
माथिबाटै प्रहरीले गोली हानेका थिए तपाईँहरूको छत माथिबाट।
माथि यो घरको माथिबाट टियर ग्यास यहाँ हानेको हो नि त, यो हाने पछाडि यो घटना भएको। यो नहानेको भए पुलिसले माथिबाट चार्ज नगरेको भए यो घटनै नहुने हो। यो घर
जस्तो कि दाइ तपाईँ अब यो घर धनी भएको हिसाबले पनि तपाईँलाई धेरै जानकारी छ, पछाडिको
यो घर मेरो घर योभन्दा पछाडिको
पछाडि पछाडि
त्यही त यहाँको बासिन्दै हुनुभयो, देख्नुभयो प्रत्यक्ष।
हो।
त्यसर्थमा तपाईँले यति भनिदिनुहोस् कि ठ्याक्कै सुरुमा प्रदर्शनकारीले ढुङ्गा मुढा गरे कि पहिला गोली हाने?
नो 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 नो, माथिबाट चार्ज हानेको, पुलिस उतातिर थियो, सबै भिड उता फोकस थियो, यहाँबाट हाने पछाडि सबैले यतातिर फोकस भएपछि अनि यो बाँच नबाँचेको हो आज। यो भ्रम नपरे हुन्छ, क्यामेरा 10तिर छ होइन, हेर्नुहोस् होइन, घटना भयो, दुर्भाग्य भयो, जो मऱ्यो नि दुर्भाग्य भयो नि त होइन।
दुर्भाग्य भयो।
तर घटना चाहिँ के भयो त, अनि म पनि मैले भने नि त म पनि यहाँ थिएँ, तर त्यो पत्रकार खोज्न त अरू पनि पत्रकारहरू मेरो घरमा छिर्नु भएको थियो होइन। तर पत्रकारको लास यहाँ कसरी भेट्यो है, I even don't know.
अब एकछिन ऋषि दाईसँग पनि समाचार, ऋषि दाई।
Investigate गऱ्यो भने त 100% हरेक 100।
न्युज हाम्रो पत्रकार मात्र परिवार हो। एबी न्युजमा सबै हामी परिवार हो, त्यसलाई हामी छोड्दैनौँ।
हामी सबैको साथ छ दाइ।
मैले सशस्त्र प्रहरीका आइजी राजुजीलाई 3 पल्ट 4 पल्ट कुरा गरेँ र पछिल्लोपल्ट उहाँले फोन गरेर किनभने ब्रिफ गर्दै थियो। हामी गयो एबी न्युज त्यहाँ हेऱ्यो, हामीले मैले पनि यो officer is wrong reporting to you, कहाँ बसेर रिपोर्ट गरेर थाहा छैन। नेपाल प्रहरीका दीपक थापालाई मैले फोन गरेँ, फोन उठाउनु भएन र पछि उहाँले फोन गर्नु यहाँ कुरा विदेशी भनेर मैले तपाईँको आवश्यकता छैन, सक्यो कुरा। र सिडिओलाई, काठमाडौँको सिडिओलाई मैले करिबन 25 पल्ट फोन गरेँ होला, फोन काटेको काटे काटे मैले टेक्स्ट गरेँ, I'm Bhaskar Raj Karnikar from AB News, is very urgent, no response. यस्तो यस्तो हुन्छ, यस्तो जवाफदेही त दिनु पर्दैन।
आगो लागि भएको पुलिसै माथि थियो हो कि बुढा मान्छे?
यो अभियान चलाउनलाई पुलिस गएर आगो लाग्यो त घरमा, पुलिस गएर आगो लाग्यो।
पुलिस गएर आगो लाग्यो, कति वर्ष पुलिसबाट आगो लाग्यो।
आन्दोलन चलाउनको लागि हामी देखिरहेका छौँ।
त्यत्रो बुढो मान्छेले झुटो बोल्छ, म त्यहीँ छु। पुलिसले आगो लाग्यो, पुलिसले माथिबाट अश्रु ग्यास हानिरहेछ, पुलिसले आगो लागेको हो त्यहाँ।
पुलिसले आगो लाग्यो होला घर, हामीले होइन।
यो यहाँ बदनामी गर्नलाई
यो मान्छे नचढे भए त्यो घरलाई हान्थे, हान्दै हान्थेन के।
हान्ने थिएन।
पुलिस त्यो चढेर माथि घरबासीबाट असुर ग्यास हानेपछि
पुलिस पहिल्यै माथि थियो, त्यहाँ भाषण गर्नै दिएन पुलिसले, माथिबाट हानेको त्यो अश्रु ग्यासले होइन बा आगो लागि भएको। सोध्नुहोस् बुढो मान्छे,
त्यो पुलिसले गरेर त्यो घर गएको हो क्या खासमा।
पुलिसले गरेर घर गएको,
त्यो घरभित्र छिराउनै नहुने पुलिसलाई।
पुलिस।